एक दिन म कमब्याक भएकै हुन्छु, फर्केकै हुन्छु भनेर मैले स्मरण गर्थेँ। दिन रात ईश्वरलाई, भगवानलाई मैले स्मरण गरेर म जानुपर्छ, म फर्किनुपर्छ, मेरो इन्तजार छ। त्यहाँको झार जङ्गलले, त्यहाँको कोठेबारीले, त्यहाँको आज सानातिना मेरा आमा बाबाले आज साग सब्जी रोप्ने कोठेबारीले पनि आज, त्यहाँको कुचोले पनि आज, त्यहाँको अम्लिसोले पनि, त्यहाँको अङ्गेचीले पनि, त्यहाँको गुवाको बोटले पनि आज अध्यक्ष बिमल गुरुङलाई इन्तजार गरिरहेको छ। हे भगवान, म त्यहाँ पुग्नै पर्छ, मेरो सपना साकार गर्नलाई पुग्न पर्छ, मैले दिएको वचन पुरा गर्नलाई पुग्न पर्छ, मैले दिएको आज हरेक कुरो आज मानिसलाई दिएको एउटा बाचा मैले पुरा गर्न पर्छ। त्यो भन्दा पनि ज्यादा बाचा महाकाल बाबालाई 2007मा मैले 11 बजेर 19 मिनटमा एउटा प्रतिज्ञा गरेको थिएँ। हे महाकाल बाबा, तपाईँलाई यो तीन रङको झन्डालाई आज स्मरण गरिरहेको छु। यो झन्डाले जाति र अस्मितालाई, जाति र यो माटोलाई आज बोक्नका लागि यो झन्डा मैले आज उत्पन्न गरिरहेको छु र आज तपाईँले आशीर्वाद दिनुपर्छ। जबसम्म यो झन्डाले आफ्नो उद्देश्य प्राप्त गर्दैनन्, जबसम्म यो झन्डाले आफ्नो लक्ष्य प्राप्त गर्दैनन्, तबसम्म तपाईँले मलाई साथ दिएको हुनुपर्छ भन्ने कुरोलाई मैले प्रतिज्ञा गरेको थिएँ। यो प्रतिज्ञाको आधारमा महाकाल बाबाको पनि आशीर्वाद छ म यहाँ कमब्याक हुनलाई। त्यसले गर्दाखेरि आज यहाँ आएपछि भोगेर सहेर हरेक कुरो आज मैले देखेर अब चाहिँ मैले सोचेको छु, होइन, अब चाहिँ मलाई मेरो नानीहरूको भविष्य, आउने पिँढीको भविष्य, श्रमिक वर्गको भविष्य, कृषक वर्गको भविष्य, सिन्कोना बगानको भविष्य, मेरो जिएलपी नानीहरूको वान टाइम सोल्युसनको भविष्यदेखिको लिएर हरेक कुरो आज मैले गर्नुपर्छ भन्ने कुरोहरूलाई लिएर आज मैले काम गर्न सुरु गरेको छु। त्यसले गर्दाखेरि म चाहन्छु सबै हाम्रो जति पनि जनप्रतिनिधि पाँच पाँचजना एमएलएहरू हुनुहुन्छ, उहाँलाई पनि यही मञ्चबाट म उहाँलाई अपिल गर्न चाहन्छु, कामले कहिले पनि थाकिँदैन, कामले कहिले पनि थाकिँदैन, कामलाई थकाउनु सक्न पर्छ। कामले कहिले पनि आफूलाई लाँदैन, कर्मले कहिले पनि आफूलाई लाँदैन। कर्मलाई हामीले थकाउनु सक्न पर्छ, कर्मलाई देखाउन सक्न पर्छ। यो कर्मलाई थकाउनुलाई देखाउनलाई हामी पाँच पाँचजना एमएलए र एउटा एमपीलाई हिल मिनिस्टरको दर्जा यो पहाडले पाएको छ भाइ विशाल लामाको दृष्टिकोणबाट। अनि यो चिज पाइसकेपछि बङ्गालका गभर्नर ज्यूले उहाँको फर्स्ट सेसनको फर्स्ट स्पिचमा उहाँले यति मिठो प्रकारको प्रस्तुति राख्नुभयो, यति मिठो प्रकारको स्पिचमा कि पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान हामी गर्न जाँदैछौँ भनेर भन्नुभयो। मैले झुटो भने? खै ताली त छैन त, फेरि गाली गर्ने फेरि।